नगर प्रहरी बल। सूचना, सूचना, सूचना। यो क्षेत्रमा सडक सीमाभित्र रहेका घर टहराहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन अनुरोध छ।
देश साहब, स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अहिले भर्खरै मात्र सामाजिक सञ्जालमा फेरि अर्को भूकम्प गएको छ। मेयर बालेन शाहले चाहिँ नि केपी ओलीलाई मुखभरिको जवाफ फर्काउनु भएको छ। हेर्नुभयो उहाँको स्ट्याटस?
मैले चाहिँ अघि भर्खर हेरेको थिएँ। हाम्रो चाहिँ सम्मानित मेयरजी हुनुहुन्छ, उहाँको चाहिँ भोटिङमा पनि म गएर चिचाएर चाहिँ गरेकै हो। उहाँ चाहिँ एउटा देशको होनहार व्यक्तित्व पनि हो। उहाँ चाहिँ यो गिरिबन्धु टी स्टेटमा मन्त्री परिषदको निर्णय गर्ने सबैको चाहिँ छानबिन गरेर चाहिँ अनुसन्धानको दायरामा ल्याउने छ भन्ने खालको कुराहरू राख्नु भएको छ।
जेल हाल्नुपर्छ भन्ने कुरा आयो।
जेलै हाल्नु भन्नु भएको छ, यहाँ छ। उहाँलाई चाहिँ होइन, यो राम्रो कुरा हो।
होइन?
राष्ट्रिय सम्पत्ति जसले चाहिँ चाहे देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री या राष्ट्रपति कुनै पनि व्यक्ति विशेषले चाहिँ के भन्दाखेरि त्यो आफ्नो प्रधानमन्त्रीत्व कालमा मन्त्री परिषदबाट निर्णय गराएर होइन, त्यो गिरिबन्धु टी स्टेटमा त त्यहाँ पद्म अर्याल थिइन् के अरे सायद भूमि सुधार मन्त्री, अनि एनए चेन्ज गराएर त्यो चाहिँ के भन्दा बिचौलियालाई चाहिँ बिक्री वितरणका कुराहरू पनि आएको अवस्था हो। त्यो अरबौँको चाहिँ प्रोपर्टीको कुराहरूमा अब तत्कालीन प्रधानमन्त्री समेतका मन्त्री परिषद निर्णय भएको कति व्यक्तिहरू छन्, ती सबैको चाहिँ अनुसन्धानको दायरामा त्यो माइनोरिटी चाहिँ लिएर नै काम कारवाही गर्नुपर्छ भन्नेमा चाहिँ हाम्रो चाहिँ सम्मानित मेयर चाहिँ बालेनज्यूबाट चाहिँ स्ट्याटस पनि आयो। यो चाहिँ सत्य कुरा हो, किनभने राष्ट्रको
होइन, हिजो अस्ति चाहिँ भन्दै थियो नि, त्यहाँ सुकुम्बासीमा गएर डोजर तेर्स्याएर चाहिँ उ गर्न पाउँछ भनेर ओली बाले चाहिँ भन्नुभयो।
यस्तो हो, सुकुम्बासी होइन, हामीले के भनेको छ भने नेपालमा सुकुम्बासी को छ भने खान नपाएर कोही मरेको छ? तपाईँ के भन्दा सुकुम्बासीलाई भोटबासी बनाएर 70-80 हजार चाहिँ के भन्दाखेरि भोट ब्याङ्क बनाएर चाहिँ के भन्दाखेरि चाहिँ जथाभावी गर्न पाइन्छ भने जसका चाहिँ कार छन्, बिल्डिङ छन्, चाहिँ डिपार्टमेन्ट स्टोर छन्, त्यहाँ लगेर नाटक गरेर त गर्न पाइएन। ठिक छ, हाम्रो भनाइ के भन्दा देशको नागरिकलाई घाँस बाँस कपासको व्यवस्था राज्यले गर्नुपर्छ, बस्न सुविधा दिनुपर्छ, त्यो स्वाभाविक कुरा हो। जो सुकुम्बासी पनि छैन, ओगटेर बसिरहेछ, त्यो बागमतीको क्यारिडोर नै चाहिँ दुर्गन्धित भएको छ। बागमती, विष्णुमती होइन, तपाईँको शेषमती जस्ता पुलहरूमा चाहिँ भनौँ नदीहरू चाहिँ पवित्र ऐतिहासिक एउटा सांस्कृतिक चाहिँ भनौँ एउटा लक्ष्य बोकेका चाहिँ नि नदीहरूलाई सरसफाइ गरेर हराभरा बनाएर त्यहाँको पानी स्वच्छ बनाउनु पर्नेमा त्यहाँ सुकुम्बासीले ल्याएर राखेर भोट ब्याङ्क बनाएर त्यो खालको चाहिँ राजनीतिक चाहिँ यो चाहिँ परिदृश्य त ठिक भएन। त्यसैले चाहिँ के भन्दाखेरि जो सुकुम्बासी हुनुहुन्छ उहाँलाई बस्न पाउनुपर्छ, खान पाउनुपर्छ, रोजगार पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, भिक्षा पाउनुपर्छ। उहाँका सन्ततिको चाहिँ भनौँ हरेक प्रकारको चाहिँ के भन्दा राज्यले दिने घाँस बाँस कपास शिक्षा स्वास्थ्यको उपचार हुनुपर्छ, त्यो मान्यता हामीले दिन्छौँ। तथापि के भन्दा सुकुम्बासीको नाममा हुकुमबासी भनेर राज्यको चाहिँ अरबौँ सम्पत्तिले चाहिँ हडपेर बदमासी गर्न पाइन्छ? त्यो पाइँदैन। त्यो भए बालेनजीले चाहिँ अगाडि बढ्नुपर्छ। जस्तै पशुपति विकास कोषमा पनि त्यहाँको भन्दा तपाईँको विश्व सम्पदा सूचीमा परेका भनौँ जग्गाहरू चाहिँ तपाईँको 31 मिटरमा चाहिँ जग्गाहरू बनेका छन्, त्यो पनि भत्काउने अवस्था छ। कसैले त्यो मुआब्जा पाए
होइन, गौशालाका यी ठुला सात तले बिल्डिङ चाहिँ माडेका 17 चाहिँ माडेका यी सबै भत्काउने भन्ने कुरो आयो नि त।
साथ सबै जान्छ, सब जानुपर्छ। धर्म माडेका बने माडेका होइन, माडेर चाहिँ होइन, माडेर नेपाली माडेर व्यापारीको कुरो होइन, जसले अतिक्रमण गरेको छ, चाहे धर्मशाला होस् चाहे जे होस् होइन, अब त्यो कुरालाई के भन्दाखेरि भत्काउनु पर्छ।
अहिले भर्खरै नापेर गएको छ मानव टोली, माइकिङ गरेर गएको छ।
राज्यको चाहिँ सम्पत्ति हो, यसलाई सुरक्षित गर्नुपर्छ। सुरक्षित गर्ने दायित्व, पहिलो दायित्व भनेको स्थानीय प्रशासन भनेको अहिलेको चाहिँ सम्मानित देशले देशको भावी नेतृत्वको रूपमा रहेको चाहिँ बालेन्द्र शाहज्यूको चाहिँ के भन्दा अधिकार क्षेत्रको कुरा हो। अधिकार क्षेत्रलाई प्रयोग गरेर
होइन, यहाँ त मुआब्जा लिएर पनि नछोड्ने, ठेलचाल गर्ने, हेकुलाले ठेल्ने कुराहरू आयो नि त।
ठिक छ, हुँदैन। होइन, आज के भन्दा बालेनलाई जिस्काउनु, बालेन आगोलाई छोएपछि के गर्छ, आगोले पोल्छ, आगोले डढेलो लगाइन्छ, बुझ्नु नि। बालेन भनेको देशको एउटा होनहार एउटा नेतृत्व पनि हो, सक्षम व्यक्तित्व पनि हो, इन्जिनियर पनि हो, कलाकार पनि हो, रेपर पनि हो, भनौँ गायककार पनि हो। देशलाई बनाउने एउटा कलाकारको रूपमा उदयमान भएको चाहिँ एउटा युवा नेतृत्व भएको हुनाले अहिले चाहिँ के भन्दा चाहे पशुपति विकास कोषमा होस्, चाहे त्यहाँ जुनसुकै ठाउँमा अतिक्रमण गरेका त्यहाँनिर भवनहरू छन्, चाहे सर्वोच्च अदालत किन्न परोस्, राष्ट्रपति भवन किन्न परोस्, तपाईँको चाहिँ अब ललिता निवासमा त त्यहाँ नापजाँच भइसकेको कुरा म सुन्दैछु होइन, त्यो कुरा नपरोस्। यत्र तत्र सर्वत्र राष्ट्रिय सम्पत्तिलाई आफ्नो पेवा मानेर सार्वजनिक सम्पत्तिलाई नेतृत्वहरूले चाहिँ के भन्दा भनौँ एउटा गुन्डा शैलीमा चाहिँ अतिक्रमण गरेर जुन बदमासी गरेको छ, त्यसै गरी भनौँ न अब जस्तै अब भनौँ स्पोर्ट के अरे स्काउटको जग्गा आइसक्यो होइन, त्यो तपाईँको चाहिँ के भन्दा अरुण बाल मन्दिरको चाहिँ आएर चाहिँ 22 जना चाहिँ कारवाही भएको छ, 22 रोपनी जग्गा त अरबौँको प्रपर्टी हो।
अहिले बाल मन्दिरको आएछ,
तपाईँको अरुण बाँसबारी छुदाको अरुण चौधरीले अतिक्रमण गरेको चाहिँ अरबौँको चाहिँ त्यो 10 रोपनी जग्गा फिर्ता भएको अवस्था, बाल मन्दिरमा अनुसन्धान भएका अवस्थाहरू छन्।
बाँसबारी छाडा जुत्ता।
अब भनौँ यी खालको प्रकृति त राम्रो देखिएको छ। अहिलेको गृहमन्त्री र बालेन दुईवटा मिल्दा बित्तिकै त काम खतम हो कि ल भन्नु। अब सुरक्षा दिने गृह मन्त्रालय, एक्सन गर्ने को भन्दा बालेन।
कस्तो राम्रो मिलेको छ। तर युवाले नै देशलाई परिवर्तन गर्छ भन्ने हामी विगत 15 वर्ष चिच्याउँदै आएको अहिलेको कुरा मिलेको पो छ। अब भनौँ पूर्व प्रधानमन्त्री मन्त्रीहरूले पनि के भन्दा सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि अहिले अडानका साथ अगाडि बढ्नुभएको छ। राम्रो काम त राम्रो भन्नु पर्यो। तथापि यस्तो काण्डमा, यो भू अतिक्रमण काण्डमा अथवा गिरिबन्डो टी स्टेट नै किन्नुहोस् होइन, तपाईँको चाहिँ के भन्दा बाल मन्दिर नै किन्नुहोस्। यहाँ त अर्को के थाहा छ तपाईँलाई, आफ्ना पार्टीका मान्छेलाई हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराईदेखि लिएर विभिन्न खालका मन्त्री बनाएका छन् नि, जो प्रधानमन्त्री बनाएका छन्
नगर प्रहरीगण। सूचना, सूचना, सूचना। यी क्षेत्रमा सडक सीमाभित्र रहेका घर टहराहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन अनुरोध छ।
5-6वटा, यिनका पालामा के भएको छ भन्नुहुन्छ भने सयौँ रोपनी, हेर्नुहोस्, खरबौँ अरबौँ खरबौँको जग्गा सयौँ रोपनी होइन, बिघाौँ बिघा जग्गा लिजमा दिइएको छ, लिजमा दिइएको छ, लिजमा दिइएको छ।
कौडीको भाउमा
कौडीको भाउमा लिजमा दिएका जग्गाहरूलाई भौतिक मन्त्रालय होइन भूमि मन्त्रालयमा फाइल खोलेर कसले कति जग्गा कहाँ कहाँ कुन ठाउँमा दिएको छ त्यो सबै अनुसन्धान गरेर राज्य फिर्ता गर्नुपर्छ। किन भन्दा त्यहाँ पनि भौतिक संरचना बनेका छन्, बिल्डिङ बनेका छन् होइन। आवश्यक पऱ्यो भने मैले ठाउँ म देखाइ पनि देऊला होइन कति कतिपय ठाउँमा। तथापि चाहिँ के भन्दा एउटा व्यक्तिलाई चाहिँ पार्टीको आस्थाको भरमा चाहिँ के भन्दा लिजमा कौडीको भाउमा लिजमा दिएर अरबौँको चाहिँ जग्गा चाहिँ के भन्दा अतिक्रमण गरेर चाहिँ एउटा व्यक्तिवादी पैतृक सम्पत्तिको रूपमा स्थापित भएका कुराहरूले राज्यले अब चाहिँ फाइल खोल्छ कि खोल्दैन, त्यो खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो बालेनजीलाई चाहिँ तपाईँको मिडियाद्वारा चाहिँ यो चाहिँ ध्यान आकर्षण, हाम्रो सुझाव र चाहिँ अनुरोध पनि हो।
होइन। आज खुसीको खबर पनि आएको छ, सर्वोच्च अदालतले जसरी सार्वजनिक जग्गा खोज्ने बालेन शाहको पक्षमा फैसला गरेको भन्ने कुरा आएको छ।
होइन, किन नगर्ने के होइन हो
हकभन्दा धेरै कुनै पनि बाँझो राखेका जग्गाहरू छ भने तुरुन्तको तुरुन्तै सरकारको नाममा ल्याउनु भनेको कुराहरू आदेश आएको छ नि त।
होइन हदबन्दी भन्छ। हकभन्दा बढी जग्गा राखेकोमा र सार्वजनिक सम्पत्तिलाई आफ्नो पेवा बनाएर लुटी खाने भाँडो बनाएको, यस्तै लिजमा दिएका कौडीका भरमा दिएका अरबौँका सार्वजनिक जग्गाका कुराहरूलाई जहाँ जता छन् व्यवस्थापन गर्ने भनेर चाहिँ अदालतको पनि अदालत सर्वोच्च अदालत हाम्रो चाहिँ के भन्दा अभिभावकीय संस्थाबाट जुन एउटा चाहिँ आदेश आयो, उहाँ यो सम्मानित अदालतप्रति हाम्रो नमन छ, सम्मान छ। 3 करोड नेपालीले चाहिँ यो अदालतलाई सम्मान गर्छन्। अन्तिम अवस्था अदालत देशलाई बचाउने अन्तिम शस्त्रको रूपमा रहेको अदालत हो। सबै न्यायाधीश र सबै अदालत ठिक बेठिक हुँदैन। कतिपय चाहिँ के भन्छ त्यो भित्र रहेका भनौँ आफूभित्र रहेका फोहोरहरूलाई अदालतले पनि सफा गरेर चाहिँ निष्कलङ्कित, निष्पक्ष र निर्भीक भएर चाहिँ न्याय प्रमाणको आधारमा न्यायको सम्पादन गर्नुपर्छ भन्ने मान्यता अगाडि बढोस्। र यो चाहिँ जुन एउटा बालेनलाई साथ समर्थन छ सर्वोच्च अदालतबाट भएको आदेश छ, यो आदेशप्रति हामी कृतज्ञ र चाहिँ एकदम चाहिँ अनुगृहित र चाहिँ नतमस्तक चाहिँ हाम्रो सम्मानित अदालतप्रति छौँ। बालेन अगाडि बढ, अदालत पनि तिम्रो साथमा छ, जनता पनि तिम्रो साथमा छ। अब के जनता बिना चाहिँ कोही न नेता हुन्छ, न शासन चल्छ, न सरकार बन्छ। हरेक चाहिँ न्यायालय भनौँ व्यवस्थापिका, कार्यपालिका भनौँ न्यायपालिका सबै चाहिँ जनताको हकमा, जनताको हितको लागि भएको हुनाले तर के भन्दाखेरि यो चाहिँ जो कदम सर्वोच्च अदालतबाट भयो अत्यन्त खुसीले गदगद भएको अवस्था मेरो पनि पक्कै हो। म पनि राष्ट्र मुलुक देशलाई चाहिन्छ र बस्नुपर्छ, देश सुखी हुनुपर्छ, हामी सब स्वाभिमानी राष्ट्र भएर बस्नुपर्छ। पहिचान भनेको नेपाल हो, नेपाली हाम्रो पहिचान हो। हामी चाहिँ सबै मिलेर देशलाई बनाउनुपर्छ। हिमाल पहाड तराईमा रहेका सर्वमान्य जनताहरूले यो चाहिँ विश्वमा कहिले पनि पराधीन नभएको चाहिँ यो तपोभूमि, यो चाहिँ प्राकृतिक सौन्दर्यले ओतप्रोत भएको सम्पूर्ण सम्भावनाले भरिएको देशलाई सुरक्षित गर्नुपर्छ, बालेनलाई साथ दिनुपर्छ भन्नेमा चाहिँ हाम्रो चाहिँ के भन्दा भित्री आत्मदेखि नै के भन्दा कटिबद्ध र चाहिँ के भन्दाखेरि समर्थन रहेको पक्कै पनि छ।
तपाईँ जस्ता चाहिँ देशभक्त नागरिकहरू, बालेन जस्ता देशभक्त मेयरहरू आज चाहिँ अगाडि बढ्दै गर्दा छिर्के लाउने होइन, लडाउने, खुट्टा तान्ने प्रविधिको यहाँ झेलझाल ठेलठाल भइरहेछ नि त।
झेलजाल ठेलठाल नेलनाल भइसकेको छ। यहाँ चाहिँ के मान्छेलाई बोलीको वचन पाच्य भएको छैन, प्रतिवाद गर्न सक्दैन होइन, बोलीको विश्लेषण गर्न सक्दैनन्। अब चाहिँ लठैतहरू चाहिँ प्रयोग गर्छन्। अब चाहिँ विभिन्न खालको चाहिँ के भन्दा हामी त जन्म र मृत्यु ध्रुव सत्य नै हो है। अब के भन्दा देशको हकमा, मुलुकको हकमा सत्य कुरा बोलेर कोहीबाट मारियो भने पनि त्यो के हुन्छ, शहीद हुन्छ। हेर्नुहोस्, त्यो हुनाले हामीलाई त्यो कुनै आपत्ति छैन। हाम्रो भनाइ के भने हामीले दह्रो तरिकाले होस्, खरो तरिकाले होस्, कसैले नेतृत्व गरेको छ भने उसलाई सच्चिएर आफ्नो भाषा, आफ्नो बुद्धि, आफ्नो विवेक, आफ्नो एजेन्डालाई चाहिँ के भन्दा शालीन भएर चाहिँ प्रस्तुत भएर जनताको माझमा गएर सही कुरा पस्केर जनतालाई जित्नु हरेकको कर्तव्य हो। हेर्नुहोस्, त्यसमा हाम्रो कुनै विमति छैन। तर के भने प्रतिवादको चाहिँ विचारको प्रतिवाद चाहिँ दमन र चाहिँ के भने आक्रमण होइन।
त्यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा हुन्छ, बुझ्नु नि।
होइन, गरिब मारा भन्थे मेयर बालेन, अहिले चाहिँ गरिबहरूलाई लाइन लाएर जागिर दिएर सिप सिकाएर दुनियाँ गरेको छ।
लाइन लाएर तपाईँको चाहिँ सिप सिकाएर तपाईँको शिक्षामा कति परिवर्तन गरेका, राजनीतिमा भनौँ विद्यालयमा शिक्षा स्वास्थ्यमा त आमूल परिवर्तन छ।
स्वास्थ्यमा हेर्नुहोस्।
प्रत्येक चाहिँ अस्पतालहरूमा चाहिँ भनौँ निःशुल्क चाहिँ नसक्नेहरूलाई स्वास्थ्यको उपचार भएको छ। शिक्षाको चाहिँ भनौँ त्यहाँमा त पिठो नुन होइन खाजाको व्यवस्था भएको छ। राजनीति गर्न पाइँदैन भनेको जस्तै अहिलेको चाहिँ सुमना श्रेष्ठ, बालेन्द्र शाह होइन, रवि लामिछाने छन् नि त, चाहिँ तपाईँको चाहिँ योग्य चाहिँ विज्ञ व्यक्तित्वहरूले देशलाई परिवर्तन गर्नको लागि ज्यान फालेर अगाडि लागेका छन्। यसमा सबैले पार्टीभन्दा माथि उठेर यस्ता नेतृत्व र व्यक्तित्वलाई मन, वचन र कर्मले चाहिँ सहयोग, सुझाव, सल्लाह दिएर खबरदारी गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। बालेन चाहिँ देशको चाहिँ भविष्य पनि हो, बालेन चाहिँ भविष्यको कर्णधार पनि हो। बालेनको साथमा चाहिँ सारा जनता छन्। अब खुट्टा नकमाइकन, न लडबडाइकन आफ्नो राष्ट्रिय चाहिँ यो खरबौँ अरबौँ सम्पत्ति आफ्नो पितृ पैतृक सम्पत्तिको अतिक्रमण गरेर एउटा चाहिँ के भन्दा अब भनौँ सदियौँदेखि, सदियौँ नभनौँ 3-4 दशकदेखि जो लुटिरहेका छन् त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। हाम्रो कसैसँग आग्रह, पूर्वाग्रह, बेमानी, दुश्मनी होइन, तर सत्य, निष्ठा र चाहिँ के भन्दा प्रमाणको आधारमा जसले गलत गरेको छ भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नु पर्यो, बलात्कारीलाई बलात्कारी भन्नु पर्यो, राष्ट्रद्रोहीलाई राष्ट्रद्रोही भन्नु पर्यो, भूमाफियालाई भूमाफिया भन्नु पर्यो, मेडिकल माफियालाई मेडिकल माफिया भन्नु पर्यो, जल जमिन माफियालाई माफिया भन्नु पर्यो। सत्यको बाटो अँगालेर चाहिँ सत्य, निष्ठा र चाहिँ पशुपति र धरतीको चाहिँ आशीर्वाद र चाहिँ लिएर अगाडि बढ्न चाहिँ के भन्दा बालेनलाई अहिले चाहिँ एउटा युगले जन्माएको एउटा पुरुष पनि हो। बालेन, हर्क साम्पाङ र रवि लामिछाने, गोपी हमाल जस्ता नेतृत्वहरू एक भएर, फुटेर होइन, एक भएर जुटेर देशलाई बनाउने काममा अगाडि बढ्नुहोस्। सारा जनता तपाईँको साथमा छ। यो चाहिँ जनमतलाई चाहिँ कदर गरेर राष्ट्र बनाउने काममा अगाडि बढ्नुहोस्। सर्वप्रथम नेपालको चाहिँ सांस्कृतिक सहरको रूपमा विश्वकै एउटा मापदण्डको रूपमा अगाडि एउटा सुन्दर एउटा दुलै जस्तो सिँगार्दै लैजानु भएको छ। यो चाहिँ विश्वको यो के भन्दा प्रवेशद्वार हो। यो चाहिँ सांस्कृतिक सहरलाई विश्वमा नै एउटा चाहिँ के भन्दा काठमाडौँ सहर भनेको विश्वको एउटा सांस्कृतिक र चाहिँ मौलिक चाहिँ नेपालको पहिचानमय सहर हो भन्ने कुरालाई देखाइराख्नु भएको छ। अझै चाहिँ गिनिज बुकमा पनि नाम लेखेर विश्वले सम्मान गरोस्, पर्यटनको विकास होस्, हाम्रा धर्म जात्रा पर्वहरूले मान्यता पाउन्, हाम्रा नदी नाला सरसफाइ होउन्, सरसफाइको व्यवस्थापन राम्रो होस्, हामी चाहिँ सुखी नेपाली भएर चाहिँ एक छाक साँझ बिहान खाएर चाहिँ आनन्दसँग सुत्ने वातावरण मिलोस्, हाम्रो देश सुरक्षित होस्, परचक्रीले आँखा नलाओस्। यो मातृभूमिलाई सुरक्षा र संरक्षण, सम्वर्धन, हिफाजत, सम्मान, इज्जत, प्रतिष्ठा र पूजनीय रूपमा अगाडि बढाएर अगाडि बढौँ। यही नै सबैको साझा दायित्व र कर्तव्य अहिलेको समयले मागेको आवश्यकता हो। यो कथाले मागेको चाहिँ वास्तविक चाहिँ कथा चित्रण पनि हो। अहिलेको चाहिँ यो जनताले चाहेको चाहिँ यो चाहिँ के भन्दाखेरि अत्यन्त चाहिँ मार्मिक आवश्यकता पनि हो।
हस्, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।